हाम्रो डिपार्टमेन्टले अब विशेष है यो वन जङ्गललाई मात्रै होइन है, जति पनि हाम्रो वाइल्ड एनिमलहरूलाई कसरी प्रिजर्भेसन है अनि यसको प्रोटेक्सन गर्ने कामहरू अहिलेसम्म गरिलिएको, अनि अब एउटा इकोलोजिकल ब्यालेन्स भन्ने जुन कुराहरू तपाईँ हामीलाई बुझाउने हामी बुझिन्छ है। र आज यो 3 नोभेम्बरमा हामीले एउटा यो प्रोग्राम यहाँ आयोजन गरेको थियो है। यो तपाईँको जति पनि हाम्रो यो वाइल्ड लाइफ सेन्चुरीहरू भनौँ, अनि यो आज हामीले है यसरी यो क्याउलासामा हामी आउने, अनि अहिले हामी ताम्चेसम्म पनि हामी जाने आजको यो प्रोग्राम छ है। आफ्नो आफ्नो ठाउँ ठाउँमा हामीले कस्तो खालको हाम्रो डिपार्टमेन्टले के के कामहरू अझै एउटा सिक्किम सरकार है सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशनमा जुन है उहाँले सोचेको कुराहरू, उहाँले राख्नुभएको कुराहरूलाई कसरी अझै है सिक्किमलाई एउटा नमुनाको राज्य बनाउनुको लागि हाम्रो डिपार्टमेन्टले पनि यो काम गरेको छ। र आज एउटा भन्नुपर्दा यो एउटा अहिले हाम्रो सरकार आएकोदेखि यो प्रथम आजको यो एउटा प्रोग्राम भएको छ है, जुन तपाईँले अहिले देख्नुभयो है, एउटा विधिवत रूपले हामीले हाम्रो तल हिमालयन जुलोजिकल पार्कबाट है हामीले एकदमै है त्यहाँ राखेको जनावरलाई है यो जुन गरल है अहिले तपाईँले 6वटा गरल आज हामीले यो यहाँ चाहिँ अब यो बारीकोदेखि उता भन्नु हो भने चाहिँ यो चाहिँ रिजर्भ फरेस्ट एरिया हो र यो चाहिँ अब हाम्रो क्याउलासा अल्पाइन सेन्चुरी एरिया है यहाँदेखि उता चाहिँ। र यसरी गरेर अनि उहाँहरूलाई हामीले लिएर चाहिँ अब यो उहाँहरूलाई यहाँ छोडेको छु है। अब विशेष उहाँहरूलाई लिएर अब छोड्ने काम चाहिँ हामीले किन भन्दा उहाँहरूलाई आफ्नो अब एउटा मतलब उहाँको वासस्थानमा चाहिँ उहाँहरूलाई फेरि फर्काइदिएको भनौँ न है। अनि यसरी गरेर हामीले आज है यो कहिले पनि यस्तो प्रोग्रामहरू भएको थिएन र हामीले खालि जङ्गलको जनावरलाई पक्रेर लिएर थुनिराख्ने काम मात्रै होइन है, हामीले त्यो जूमा है एकदमै उहाँहरूलाई पालन पोषण गरेर यसरी टाइम टु टाइममा चाहिँ अब उहाँहरूलाई यसरी लिएर आफ्नो ठाउँमा लिएर छोडेर फेरि पनि है, किन भन्दा है अब यही कुराहरू हो है। अब जस्तो तपाईँको अहिले ह्युमन वाइल्ड मतलब वाइल्ड लाइफ कन्फ्लिक्टको कुराहरू हुन्छ, वाइल्ड अब एनिमलले है कतिवटा ठाउँमा धेरै बिगार गरेको या धेरै क्षति पुर्याएको कुराहरू हामीले सुन्ने गर्छ बारम्बार है। र आज है तपाईँहरूलाई एउटा सर्ट एउटा इन्फर्मेसन हाम्रो डिपार्टमेन्टले चाहिँ अब यसरी अब यो जङ्गलमा लिएर छोडिदिँदाखेरि चाहिँ के छ है, अब जस्तो तपाईँको यो ठाउँमा स्नो लियोपर्ड भनौँ, अनि यो अब अरू लियोपर्डहरू भनौँ, अनि यो टाइगरहरू पनि यो ठाउँहरूमा पाउने गरेको पनि छ। अनि उहाँहरूले पनि त केही त खानु पर्यो र खानु पर्दाखेरि चाहिँ है अब यसरी नै प्रकृतिले अब कसरी है आफ्नो खानपिनमा के के कुराहरू उहाँहरूको एउटा खाने एउटा प्रणाली हुन्छ र यसरी गर्दाखेरि चाहिँ अब यो जङ्गलहरूमा उनीहरू जनावरमा पनि है यसरी एक अर्कालाई मद्दत पुर्याउने होइन, कोही खानामा भनौँ भोजनमा भनौँ र यस्तो खालको कामहरू आज हामीले गर्नु सकेको छु। जम्मा हामीले 8वटा चाहिँ योपालि फेरि यो रिलिज गर्ने र 2वटा चाहिँ अझै हामी बादमा फेरि कहिले हुन्छ है। नभए यो प्रोग्राम चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट यो गर्नुपर्ने थियो, तर उहाँको है एउटा व्यस्त समय भएको अनि उहाँले नै आदेश दिनुभयो कि हामीले नै यो काम तपाईँहरू गर्नुहोस्, किनभने अब फेरि यो सिजनदेखि उता फेरि धेरै हिउँ पर्ने गर्छ है। अनि उहाँ पनि एक्लोमाटाइज गर्नु पर्यो। अब अहिले एकैचोटि थुनिरहेको अब एउटा सानो डेरामा बसेकोलाई चाहिँ एउटा ठुलो एउटा पहाडमा लगेर छोडिदिएको जस्तो नै हो है। र उहाँहरू यहाँ अलिकति यो एडजस्ट अब किनभने एक दुई दिन टाइम लाग्छ होला र आज हामीले 6वटा यहाँ रिलिज गरेको छौँ है। र अब यसरी अब धेरै कुराहरूमा जस्तो अब हाम्रो है अब फरेस्ट डिपार्टमेन्टको वाइल्ड लाइफ डिभिजनले चाहिँ अब यो जति पनि जनावरहरूलाई हामीले यो सबै देखरेख गरेको छु र यही कुराहरू है हामीले आज 6वटा चाहिँ यहाँ लिएर हामीले आज यो सेन्चुरी एरियामा हामीले छोडी पठाएको छौँ है। र यस्तो धेरै भविष्यमा पनि धेरै धेरै अब हाम्रो लुप्त हुँदै गरेको जनावरहरूलाई पनि हामी यसरी अनि यहाँबाट म आह्वान गर्न चाहन्छु अझै पनि कतिवटा अब है हाम्रो जस्तो तपाईँको धेरै कतिले फेरि यो केही उहाँहरूले है एउटा प्रश्न होला यसरी यो कतिले यो मतलब जन्तुहरू भनौँ है यो कतिवटाले धेरै गाउँठाउँमा बिगार गरेको र फरेस्ट डिपार्टमेन्टले केही यसको कदम चालेन भनेर कतिले सोचिरहेको होला, भन्दो पनि होला। तर म यहाँबाट केही तपाईँहरूलाई सूचना दिनु चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो डिपार्टमेन्टले अब जस्तो तपाईँको अहिले बन्देलले चाहिँ धेरै ठाउँ है मान्छेको अन्नहरू बिगारेको है, मान्छेलाई एउटा खेतीमा धेरै नोक्सान पुर्याएको कुराहरू है र केही त गर्नुपर्छ भने अनि यसको लागि हामीले एउटा कलिङ अर्डर है हामीले निकालिसकेको छु है। र यो बन्देललाई चाहिँ तपाईँहरूले है एकदमै सेफ्टी मेजर लिएर चाहिँ उहाँहरूलाई चाहिँ अब तपाईँहरूले अलिकति तपाईँहरूको कमाइमा नोक्सान पुर्याउँदैछ भने चाहिँ तपाईँले उहाँ बन्देललाई चाहिँ तपाईँले अब मतलब मसाउनु पनि सक्छ है, किनभने यति बेसी है जङ्गल छ। अनि अर्को चाहिँ अब यो मजुरले पनि धेरै बिगार्यो भनेर हामीले सुन्ने गर्छ, कम्प्लेन आउँछ लु मजुर, तर अब तपाईँ हामीले लु कसरी यो मजुरलाई त हामीले सिर्फ अब जति नै बिगार गर्यो भए पनि मजुर देखेपछि है हाम्रो मनै एक प्रकारको छुने है, त्यस्तो खालको प्राणी हो है, त्यस्तो खालको जनावर मतलब त्यस्तो खालको चरा नै हो है। त्यसले गर्दा हाम्रो वन विभागको तर्फबाट चाहिँ है जति पनि यो मजुरको विषय लिएर तपाईँहरूलाई कहीँ आपत पर्दैछ भने है यो मजुरहरू तपाईँहरूले पक्रेर चाहिँ हाम्रो डिपार्टमेन्टलाई जिम्मा दिनुभयो भने है हामी उहाँहरू मजुरलाई कहाँ लगेर सही ठाउँमा छोड्नुपर्ने है, यसलाई हामीले कसरी एउटा मतलब फेरि पनि है उहाँलाई कहाँ लगेर राख्नुपर्ने त्यो कामहरू हामी गर्नेछौँ। र तपाईँले यसरी हामीलाई कोअपरेट गर्नुहुँदैछ र भविष्यमा पक्का पनि है यो मजुरलाई पनि तपाईँहरूले कसैले भेटाएको खण्डमा पक्रेर तपाईँले हामीलाई वाइल्ड लाइफलाई तपाईँले जिम्मा लाउन सक्ने हुनेछ है। तपाईँलाई यसरी अब ल्याएको खण्डमा हाम्रो डिपार्टमेन्टले कतिले भन्छ हामी पक्रेर ल्याउँदा के दिने त भन्ने तपाईँहरूलाई फेरि त्यो पनि है एउटा जिज्ञासा होला। यो कुराको विषयमा पनि हामी तपाईँहरूलाई है अब एउटा भनौँ वेजेस दिइहालौँला या गाडी भाडा भए पनि के भए पनि तपाईँहरूलाई हामी दिने काम गर्छु है। र किन तपाईँहरूको निम्ति तपाईँहरूको जति अन्नबालीलाई है हानि पुर्याउँदैछ भने तपाईँहरूले पनि यसरी हामीलाई अब तर हामी मजुर चाहिँ एकदमै अब मार्नुपर्छ भनेर हामी त्यो चाहिँ हामी भन्नु सक्दिनँ, किनभने त्यो देख्दा नै एउटा एक प्रकारको हामीलाई है माया जागेर आउने, त्यसै पनि हेरिरहौँ जस्तो खालको है त्यो एउटा स्पेसिस हो। त्यसले गर्दा मजुरलाई चाहिँ सिर्फ तपाईँहरूले यदि पक्रिनु सक्यो भने पक्रेर चाहिँ हाम्रो डिपार्टमेन्टलाई सुम्पिदिनु भयो भने अति नै राम्रो हुनेछ। र अरू बाँकी यो जति पनि है अब कलिङ अर्डरहरू हामीले निकालेको छ र सँगसँगै अब यसरी अलिकति अब ग्रेजिङको कुरा पनि है भन्नुपर्दाखेरि हामी एकदम सरकारको आदेशमा है अब अहिले पहिला त बन्द गरेको थियो, तर अहिले हाम्रो सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले है यो एउटा अब जस्तो है अब जनताको अब एउटा यो एउटा गुनासो नै थियो, हामीलाई अलिकति यो चाहिँ ग्रेजिङ चाहिँ खुल्ला गरिदिनु पर्ने है, एउटा यो जुन गाई वस्तु चरण चाहिँ हामीलाई अलिकति छुट दिनुपर्छ भन्ने माग थियो र यो काम पनि हामीले गरिसकेको छ है। अब केही दिनपछि हामीले यसको पनि एउटा कानुनी तौर तरिकाले हामीले यसलाई एउटा नोटिफिकेसन पनि हामी जारी गर्दैछौँ। र मोटामोटी तपाईँहरूले एउटा अनि यो होइन कि हामीले यो ग्रेजिङ चाहिँ अब फ्री गर्यो भनेर चाहिँ तपाईँले फेरि लापरवाही चाहिँ गरिदिनु पाइन है। कम्ती नोक्सानी है, एकदमै अब तपाईँले यो फरेस्टको कन्जर्भेसनलाई चाहिँ मध्यनजर राखेर चाहिँ अनि तपाईँले कुनै नोक्सान नपुर्याइकन त तपाईँहरूले अब अलिअलि यसरी है अब गाई चरन गर्ने जुन तपाईँहरूले प्रथा छ त्यसलाई तपाईँहरूले अब हामी आइडेन्टिफाई गरिदिन्छौँ कुन कुन ठाउँमा तपाईँले यो काम गर्न सक्नुहुनेछ है। अनि अब एकदमै त्यो पाराले एउटा व्यवस्थाको एउटा शुद्धिकरण भनौँ या त व्यवस्थाको पनि हामी परिवर्तनहरू हामी यसरी डिपार्टमेन्टले गर्ने है, यो सरकारको आदेशमा हामी यो कामहरू गर्नु गइरहेको छु। र आज जति पनि है मौसमले पनि हामीलाई साथ दियो र आज हामीले 6वटा गरललाई चाहिँ अब आफ्नो वासस्थानमा हामीले उहाँहरूलाई लिएर छोडेर पठाएको छु है। र एकदमै आज सक्सेसफुल प्रोग्राम भयो र म विशेष विभागको मन्त्रीको हैसियतबाट म आफ्नो विभागको सचिव महोदय लगायत सम्पूर्ण हाम्रो फरेस्टको अफिसरगणलाई अनि सँगसँगै है जति पनि फिल्ड स्टाफहरूलाई तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। बिचरा अस्तिदेखि उहाँहरू यहाँ केजमा यसमा राखेर है एकदम कसरी एउटा सही सलामत उहाँहरू लाई यो ठाउँमा ल्याइ पुर्याउनु कति दुःख थियो, तर पनि उहाँहरूले एकदमै राम्रोसितले है एउटा प्रोटोकलको अनुसारमा है हामीले यसलाई हामी रिलिज गर्नु सकेको छु। र डिपार्टमेन्टलाई फेरि पनि एकदम बधाई शुभकामना म अझै दिनु चाहन्छु। र सँगसँगै है यसरी हाम्रो डिपार्टमेन्टले अझै आउने दिनहरूमा राम्रो है यो विशेष यो वाइल्ड लाइफको क्षेत्रमा अनि फरेस्टको क्षेत्रमा पनि हामी धेरै काम गरी लगिरहेछौँ। जस्तो तपाईँको अहिले हाम्रो मुख्यमन्त्री स्वयं उहाँको सम्भाषणमा अनि उहाँको यो एउटा यो सोच हो, परिकल्पना हो है, तपाईँको यो कनेक्ट टु फरेस्ट भन्ने उहाँले बारम्बार भन्नुहुन्छ। अनि अर्को त एउटा है एउटा यो एउटा ऐतिहासिक हामीले एउटा प्रोग्राम उहाँकै नेतृत्वमा हाम्रो डिपार्टमेन्टले मेरो रुख मेरो सन्तति भनेर हामीले यस्तो धेरै राम्रो राम्रो प्रोग्रामहरू जुन प्रोग्रामहरू अहिलेसम्म हुनु सकेको थिएन र यो एउटा युनिक प्रोग्राम आज सिक्किमले थालेको छ है। र धेरै आज सिक्किम बहुत यो फरेस्टको क्षेत्रमा बहुत अघि बढिसकेको छ। अब हामीले सुन्ने गर्छ अरू अन्य देश विदेश र अरू ठाउँहरूमा फरेस्ट मसेर गएको, फरेस्ट बहुतै कमजोर अवस्थामा पुग्दैछ, तर सिक्किमले गर्व गर्नुपर्छ सिक्किमको चाहिँ फेरि पनि हाम्रो फरेस्ट चाहिँ बढेर गएको यहाँबाट तपाईँले चाल पाउनु पनि हुन्छ। र यो हिसाबले हाम्रो संरक्षण र यसको प्रोटेक्सन पनि अनि सँगसँगै यसलाई कसरी है यो तपाईँको हाम्रो यो फरेस्टलाई अझै बढौती दिने कामहरूमा प्रत्येक सिजनमा हामी यसरी आफ्नो आफ्नो योजनाहरू बनाएर हामीले यस्तो कामहरू पनि गरेको छौँ।
यस्तो छ नि, यो भन्नुभन्दा अगाडि म सरकारको एउटा संरक्षण, वन संरक्षणको विषयमा अलिक भन्नु चाहन्छु कि वन संरक्षणको विषयमा जुन सोचको परिवर्तन छ त्यो म भन्नु चाहन्छु। प्रायः जस्तो तपाईँले जूको कुरा सुन्दाखेरि या हिमालयन या जुलोजिकल पार्कको कुरा सुन्दाखेरि के सोच्नुहुन्छ कि एनिमलले बाहिरबाट पक्रेर ल्याएर भित्र थुनेर हामी राख्छौँ, त्यही हाम्रो माइन्डमा इम्प्रेसन आउँछ नि। तर यो सरकारको सोचको परिवर्तन यही हो, आज तपाईँ हेर्नुभयो अब चाहिँ एनिमल बाहिरबाट पक्रेर यता राखेर मात्रै होइन, हामीले राखेर बाहिर छोडेको। आज हाम्रो रिवाइल्डिङको प्रोग्राम थियो, यो थ्रेटन्ड स्पेसिज हो अनि हाम्रो कन्जर्भेसन अनि हाम्रो हिमालयन जुलोजिकल पार्कमा जुन काम भइराखेको छ त्यसको सक्सेसको एउटा मेट्रिक्स भनौँ, त्यसको सफलताको एउटा सूचक चाहिँ के छ कि हामीले कन्जर्भेसन ब्रिडिङ जुन छ एकदम सक्सेसफुल्ली पाराले गरेर आज हामीले घोरल जस्तो थ्रेटन एनिमललाई पनि रिवाइल्डिङ गरिदिएको छु। हाम्रोमा रेड पान्डाको पनि कन्जर्भेसन ब्रिडिङ चल्दैछ, एकदम सेड्युल 1 को स्पिसिज हो, त्यो पनि हामीले कन्जर्भ गरेर कन्जर्भेसन ब्रिडिङ गरेर जङ्गलमा छोड्दैछु। तो हाम्रो जुन वन संरक्षणको विषयमा जुन एउटा सोच छ त्यो सोचमा परिवर्तन झलक्छ कि खालि पर्यावरण भनेपछि बिरुवा मात्रै होइन, उसको सँग उसको पुरा इकोसिस्टममा भएको जानवर सबैजना इन्क्लुडेड हुन्छ। आज रिवाइल्डिङ जुन हामीले गर्दाखेरि चाहिँ रिवाइल्डिङको एउटा प्रोटोकल हुन्छ। रिवाइल्डिङको मतलब त्यो छैन कि तपाईँले जूबाट या जुलोजिकल पार्कबाट एनिमल ल्यायो, पक्रेर त्यस्तो ल्याएको। त्यो ल्याउनुभन्दा अगाडि एउटा प्रोटोकल हुन्छ। हामीले आज यो छोड्नुभन्दा अगाडि हाम्रो हिमालयन जुलोजिकल पार्कमा धेरै दिनदेखि त्यसको तयारी भइराखेको थियो। त्यो एनिमललाई पहिला निकालेर हामीले अर्को ठाउँमा राखेँ, त्यसलाई सफ्ट रिलिज भन्छ। त्यसको सफ्ट रिलिज भयो। उसको डायट जुन हामीले पहिला जूको डायट थियो त्यसको डायटको चेन्ज गरेँ, किनभने उसको वाइल्डमा कस्तो डायट पाउँछ, वाइल्डमा कस्तो उसको कस्तो एटमोस्फियर हुन्छ, खुल्ला ठाउँमा राखेको थिएँ। त्यसको प्रोटोकल ल्याएर फेरि उसको एउटा ट्रान्सपोर्टेसनको प्रोटोकल हुन्छ। तपाईँले एनिमललाई त्यस्तो राखेर ल्याउनु सक्दैन, कुन बेला कुन बेला कसरी ल्याउनुपर्छ त्यो सबै प्रोटोकल फलो गरेर हाम्रो सेन्ट्रल जू अथोरिटीको प्रोटोकल हुन्छ, त्यो प्रोटोकल फलो गरेर आज हामीले यता ल्याएर उहाँको आफ्नै जुन हामीलाई तपाईँको जुन प्रश्न सोध्नुभयो किन यही एरियामा, किनभने हामीले यो लगेर जस्तो पनि एरियामा छोड्नु हुँदैन, उहाँको लागि यो प्रपर ह्याबिटाट हो। उहाँ ल्याएपछि उहाँको आफ्नो खानापिना बास सबै यता पाउँछ, त्यसले गर्दा हामीले यो ठाउँ सेलेक्ट गरेको छौँ। यो एकदम यस्तो छ नि, यो एनिमल नेचरबाट आएको, उसको एक्चुअल ठाउँ त्यही हो, त्यसले गर्दा त्यसको सक्सेस नहुने कुरै आउँदैन। तर उसलाई यो ठाउँमा छोड्नुभन्दा अगाडि उसको हामीले पुरा के भन्छ जुन मैले अघि कुरा गरेँ नि, सफ्ट रिलिजको उसलाई प्र्याक्टिस गराएको छु कि जङ्गलमा कसरी हुन्छ, कहाँ हुन्छ, उसको ठाउँै यही हो, उसको खाने पिने सबै कुरा यता छ, उसलाई कुनै टेन्सन छ। तपाईँले कस्तो मजाको घाम भइराखेको छ, उसलाई घाम चाहिन्छ, ढुङ्गा चाहिन्छ, स्लोप चाहिन्छ, फुड चाहिन्छ, बस्ने त्यो पनि ठाउँ चाहिन्छ, त्यस्तो उसको सबै यता छ।
सर, यसलाई तपाईँहरूले कस्तो प्रकारले मोनिटर गर्नुहुँदैछ र छवटामा कतिवटा मेल र फिमेलहरू छ?
उसको मोनिटरिङको लागि हामीले उसको इयरमा तपाईँ हेर्नुभयो होला, हामीले त्यो लगाइराखेको छौँ। अनि नेक्स्ट रिलिजमा हामीले प्रयत्न गर्छौँ, उनीहरूको माथि एउटा सिस्टम हुन्छ रेडियो कलरिङ, नेक्स्ट रिलिजमा हामीले रेडियो कलरिङ लगाएर पनि उहाँको मुभमेन्ट पनि मोनिटर गर्छौँ।
मेल भन्ने पर्टिकुलर छैन त्यस्तो, तर हामीले चाहिँ योपालि किन चुज गरेको भन्यो भने हाम्रो जुन चाहिँ पपुलेसन मेट्रिक्समा थियो, तल पपुलेसनमा चाहिँ मेल ज्यादा थियो। अन्त के हुन्छ भने चाहिँ मेलको चाहिँ एउटा क्यारेक्टरिस्टिक हुन्छ, ब्रिडिङ सिजनमा जब इन्क्लोजर्समा राख्छ उनीहरू झगडा पर्छ, मार्ने गर्छ। सो रिवाइल्डिङमा पनि हामीले पहिला फर्स्ट आइडेन्टिफाई चाहिँ मेल गरेको कारण त्यो हो, सो that conflict तल कम्ती होस् भनेर। That is one of the reasons हामीले मेल गरेको है। अनि एउटा के हो भने चाहिँ एउटा हाम्रो यो रिवाइल्डिङको एउटा मेन एम चाहिँ के हो भने एउटा जङ्गलमा पनि जति घोरल अहिले छ जेनेटिक भाइबिलिटी भन्ने हुन्छ नि, यिनीहरू हर्डमा बस्ने एनिमल हो, उनीहरूको जुन चाहिँ जेनेटिक चाहिँ इनब्रिडिङ भएर विक भएको हुन्छ। So one of the reasons for हाम्रो जुन चाहिँ जेनेटिक राम्रो भएको एनिमललाई छोडेर उनीहरू ब्रिडिङ भएपछि चाहिँ हाम्रो जुन चाहिँ वाइल्डमा जति पनि घोरल छ उनीहरूको जेनेटिक डाइभर्सिटी बढ्छ। That is also one of the reasons we are releasing this animal male भनेर।
तपाईँहरूको नेक्स्ट रिलिज कहिले हुनेछ, के प्लान छ र यही लोकेसनमा हुनेछ कि अर्कै लोकेसनमा?
नो, that अब that is not sure. Now we have to see, हामीले हेर्छ कि हाम्रो तल एनिमल कति छ, अब बच्चा हुन्छ, भाइबिलिटी हेर्नु पऱ्यो है। रिलिजिङ प्रोग्राम तपाईँले आज देख्नुभयो, तपाईँहरू हामीसँग आउनुभयो, तर this process was going on for 2-3 years सरले भन्नुभएको छ। सो we select animal है, कुन चाहिँ रिलिज गर्ने हो, अब त्यहाँबाट कस्तो एनिमल रिलिज गर्ने हो, हेल्दी एनिमल रिलिज गर्नु पऱ्यो, जेनेटिक राम्रो भएको रिलिज गर्नु पऱ्यो, त्यहाँदेखि त्यसलाई लिएर सफ्ट रिलिज साइडमा रहनु, तर हाम्रोमा पनि तल फेरि भाइबल पपुलेसन हुनु पऱ्यो। यहाँ रिलिज गऱ्यो भरे हाम्रो पपुलेसन सक्यो, त्यो पनि हुनु भएन। So that is the process. So we will be releasing soon when our population reaches a viable population, so that we can sustain that population there. त्यहाँदेखि यहाँ लिएर फेरि genetically will release. And the releasing चाहिँ अब it is not necessary will release here. See, एउटै जग्गामा रिलिज भयो भने जेनेटिक फेरि बिग्रिहाल्छ। So we will see that अर्को जग्गामा पनि कतिको क्यारिङ क्यापासिटी छ यो जग्गाको, त्यसरी हेरेर हामीले अरू जग्गामा पनि रिलिज गर्नु सक्छ।
तपाईँहरूले पहिला अब यहाँनिर पहिला पनि यहाँनिर गोरलहरू देखिएको थियो, गोरल यहाँतिर पुरा छ, so it won't be hard for them to like.
हजुर हजुर, छ घोरलहरू यहाँ। No, this is a very conducive and उनीहरूकै जग्गा हो यो, rocky, they are a very good climber. यहीँ घोरल तपाईँले देख्नुभयो भने लट अफ घोरल यहीँ पाइहाल्छ। So one of the reasons हामीले यहाँ छोडेको कारण this is one of the habitat of this goral animal सिक्किममा।